दर्शकवृन्द, यति बेला यो मुना नर्सरीको पल्लोपट्टिको भागमा मेयर साहबको जुन फेभरेट गीतमा नाचिराख्नु भएको छ दर्शक हामी यहाँ पर तपाईँहरूले देखिरहनु भएको छ।
चौतारीमा बरसँगै पिपल सुहाउने, चौतारीमा बरसँगै पिपल सुहाउने, सँगै जिउने सँगै मर्ने, सँगै जिउने सँगै मर्ने, यसै गरी जीवन बिताउने। चिसो चिसो छ मौसम।
दर्शकवृन्द, यति बेला यो मुना नर्सरीको पल्लोपट्टिको भागमा मेयर साहबको जुन फेभरेट गीतमा नाचिराख्नु भएको छ दर्शक हामी यहाँ पर तपाईँहरूले देखिरहनु भएको छ।
जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया
लगाइदिउन के छ र। ल दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सन्तोष दाई टोचनका विज्ञ सन्तोष लिम्बू लुगा फुकालेर चाहिँ यति बेला धमाधम। ए हो आम्माम, हाम्रो उदय सरलाई चाहिँ मान्छौँ यार, पावरको चाहिँ खाने नै रहेछ।
अन्तिम चरणमा यति बेला हुनुहुन्छ उहाँहरू, अन्तिम चरणमा।
पेटभरि लागेको
दर्शकवृन्द, तल हामी देख्न सक्छौँ सचेत धरानी समूह यति बेला अझै पनि अनवरत रूपमा काम गरिराख्नु भएको छ। तल देख्न सक्नुहुन्छ। दिउँसोको समयमा चाहिँ अत्यन्तै धेरै घाम लागेको कारणले गर्दाखेरि, गर्मी भएको कारणले गर्दा उहाँहरूले चाहिँ काम भने जस्तो गर्न सक्नु भएन। नसकेको कारणले गर्दाखेरि अहिले चाहिँ निकै शीतल भएको कारणले यति बेला उहाँहरू चाहिँ खटिराख्नु भएको छ, डटिराख्नु भएको छ। उहाँहरूलाई एउटा जिम्मेवार पनि छ, किनभने उहाँहरू आफैले यो पार्क निर्माण भइसकेपछि दाताले लाखौँ लाख सौजन्य गर्नुभएको छ। सामग्रीहरू, पार्कमा चाहिने आवश्यक सामग्रीहरू, ती सामग्रीहरूको चाहिँ नै संरक्षित गर्नको लागि चाहिँ उहाँहरूको दायित्व बोध पक्कै पनि उहाँहरूसँग छ। त्यो भएर यति बेला उहाँहरूले चाहिँ धमाधम यो प्रोटेक्सन वाल लगाइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि दिप दाईले भन्दै हुनुहुन्थ्यो, जो चाहिँ सचेत धरानी समूहको सचिव पनि हुनुहुन्छ, उहाँ अग्रज पनि हुनुहुन्छ। यो चाहिँ दाताहरूले हामीले एकदमै भनिराखेको अवस्था थियो। हामीले चाहिँ त्यहाँ लगानी गऱ्यौँ, तर प्रोटेक्सन वाल नहुँदाखेरि चाहिँ हामीले चाहिँ नि लगानी गरेका चिजहरूको चाहिँ सुरक्षित नहुने कि भन्ने खालको कुरा चाहिँ उहाँहरूलाई एकदमै धेरै प्रेसर थियो दाताहरूदेखि, होइन। आज यो वाल हालिराख्दाखेरि वात्तै बाढी आएर पनि एकैचोटि लान नसक्ने त्यस्तो एउटा संरचना उहाँहरूले खडा गरिराख्नु भएको छ। त्यसले गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो, म आज चाहिँ एकदमै खुसी छु, होइन, निकै ढुक्क पनि छु, होइन, शान्ति मिलेको छ भनेर पनि भन्दै हुनुहुन्छ अगाडिको भिडियोमा। त्यो हिसाबले पनि अहिले चाहिँ अवेर भइसकेको छ र पनि उहाँहरूले काम गरिराख्नु भएको छ। माथि मेयर साहबको ग्रुप यति बेला उहाँहरू थकाइ मारिसक्नु भएको छ, थकाइ मारिराख्नु भएको छ भने सचेत धरानी समूह चाहिँ यति बेला अझै पनि काम गरि नै राख्नु भएको छ। हामी घुम्न आउनुहुने पर्यटकहरूको पनि यति बेला घुइँचो माथि देखिरहेको छु। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ पर्यटकहरू यति बेला आउने क्रम हामी देखिरहेका छौँ। बेलुकी भएपछि चाहिँ एकदमै शीतल हुने भएको हुनाले गर्दाखेरि पर्यटकहरू प्रायः आउने गर्नुहुन्छ। नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते। हेर्नुहोस् त, यो औजार के को लागि हो खास यो?
यो जाली त
यो जाली तान्ने।
जाली तान्ने।
हजुर भन्छ, गर्मी नर्मल हो,
गर्मी छ है आज,
गर्मी त धेरै गर्मी हो,
खतरा छ गर्मी है,
खतरा खतरा भन्दा पनि बाहिर देश जतिको छैन।
छैन?
साउदी कतार जस्तो चाहिँ छैन।
40 पनि पुगेको छैन नि।
हजुर, यतिको खतरा गर्मीमा त खास त हामी जागिर हुँदा अथवा हाम्रो श्रमको चाहिँ हुन्छ नि दिनको हिसाबले चाहिँ ज्यालादारीमा जो छ उसले त्यो ज्यालादारी पाए बापत यस्तो घाममा त काम गर्छ नि खास त, होइन?
हजुर गर्नु पर्यो।
तर तपाईँहरू त यो ज्याला बेगरै
हजुर हजुर, त्यही त छैन।
काम गरिराख्नु भएको छ
हजुर, श्रमदान हो,
यस्तो घाममा पनि, कस्तो लाग्छ?
राम्रै छ हजुर, किनभने यो एउटाको लागि मात्रै होइन, सबैको लागि हो।
सबैको लागि।
यो सांस्कृतिक पारहरूलाई चाहिँ अति ठुलो भलबाढीले नबिगार भन्ने खातिर चाहिँ हामीले गरेको।
हजुर, हजुरको शुभ नाम?
मेरो दावा सरको।
दावा शेर्पा। हस्, दर्शकवृन्द, यसरी उहाँहरू चाहिँ लागि परिराख्नु भएको छ। यहाँ सचेत हरणी समूहका हाम्रा दाजुभाइहरूलाई यति बेला हामीले देखिरहेका छौँ नि, उहाँहरू सायद खाजा खानको लागि चाहिँ जानुभयो जस्तो छ। ल दर्शक महानुभाव, आज सोमबार पनि हो। अत्यन्तै धेरै पर्यटकहरूको भिड मैले देखिरहेको छु यहाँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो ल दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै हुनुहुँदो रहेछ एसडिबी रोज गार्डनमा। पछिल्लो समय चाहिँ एसडिबी रोज गार्डनले बढी जस्तो चाहिँ भिजिटरहरूलाई चाहिँ आकर्षक गरेको मैले यति बेला पाइरहेको छु। किनभने योभन्दा अगाडि चाहिँ हाम्रो माथि आरा धरानमा धेरै जस्तो चाहिँ भिजिटरहरू चाहिँ जानुहुन्थ्यो। अहिले अलिकति माथिको भन्दा चाहिँ यो आरा धरानमा धेरै एसडिबी रोज गार्डनमा चाहिँ यति बेला हामी देखिरहेका छौँ।